तपाईँले तयारी गरेकै हो? अब केपी शर्मा ओलीजीसँग नै तपाईँ जुझ्न लाग्नु भएको हो चुनावमा?
झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन।
अब लगभग यस्तो रासोपालाई अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन। अलिकति कसरी मिलाउने के मिलाउने भन्ने कुरा चाहिँ अब लगभग फाइनल टुङ्गोमा पुर्याउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी छलफलमै छौँ। हजुरहरूलाई पछि हामी सबै डिटेलमा भन्छौँ।
तपाईँ योपटक पनि डडेलधुराबाट चुनाव लड्नुहुन्छ?
लगभग सम्भावना बढी छ, एकदम
बढी छ है। रासोपाबाटै हो कि स्वतन्त्र के छ?
रासोपाबाट नै जाने भन्ने सबै छलफल।
एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा
सबै प्रदेशको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गरेका छौँ है। बाँकी कुराहरू त यो समायोजनमा हुँदा सबैलाई मिलाउनु पर्ने भएकोले गर्दा त्यो छोड्ने भनेर छोडेर राख्ने भनेर राख्यो भन्दा पनि
एउटै जिल्लाको बढी थपियो, 21 जना जति हालियो भन्ने पनि छ।
अब त्यो समायोजनमा आउँदाखेरिको कुरा हो, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङमा भएको कुरा हो।
दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो।
हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौं र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केन्द्रीय कार्यालय वनस्थली, काठमाडौँ स्थित वनस्थलीमा आज पौष 20 गते अपराह्नदेखि सुरु भएको पहिलो चरणको केन्द्रीय सचिवालयको बैठक र केन्द्रीय सचिवालयको बैठक आज केन्द्रीय समितिको बैठकको तयारी स्वरूपमा हामीले केही बैठकमा छलफल गर्यौं। आजको सचिवालय बैठक केही विशेष पनि रहेको थियो, किनकि पार्टी सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ। साथै हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष पार्टी एकता समारोह पनि गर्दैछौँ। त्यसको बारेमा पनि तपाईँहरूलाई सार्वजनिक रूपमा हामीले जानकारी गराइ नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा, भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गऱ्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ, त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ। अब म यो समूहबाट एकजना हाम्रो नेत्री समीक्षाज्यूलाई आफ्नो केही धारणा राखिदिन अनुरोध गर्दछु। त्यसपछि म तपाईँहरूको प्रश्नको लागि यहाँ उपस्थित नै रहनेछु। धन्यवाद।
मिलाएर लानु परेको छ, हाम्रो आन्तरिक मात्र होइन, होइन, त्यसलाई मिलाउनको लागि कोसिस गरिरहेको छ।
यसरी 33 जिल्लामा मात्रै समानुपातिक व्यवस्थालाई चाहिँ तपाईँहरूले चाहिँ उम्मेदवार उठाउनु भयो, 44 जिल्लालाई छोड्नुभयो भने यत्रो सङ्ख्यामा किन छोड्नु भएको ठुलो?
त्यो छोड्यो भन्दा होइन, त्यो छोड्यो
विशेष गरी सुदूरपश्चिमका साथीहरू गुनासो छ।
कर्णाली र सुदूरपश्चिम
भन्दा पनि यसो छ, तपाईँहरूले कसरी हेरिदिनु पर्यो त्यसलाई भन्दाखेरि पहिला हामी 21 सिटको हुँदाखेरि सुदूरपश्चिममा खाली थियो, एकजना पनि प्रतिनिधि थिएन।
कर्णाली र सुदूरपश्चिमको चाहिँ
कहाँ?
योपालि चाहिँ हामीले के गरिदिएका छौँ भन्दाखेरि सबै प्रदेशको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गरेका छौँ, होइन। बाँकी कुराहरू त यो समायोजनमा हुँदा सबैलाई मिलाउनु पर्ने भएकोले गर्दा त्यो छोड्ने भनेर छोडेर राख्ने भनेर राख्यो भन्दा पनि
तर एउटै जिल्लाको बढी थपियो, 21 जना जति हालियो भन्ने पनि छ।
अब त्यो समायोजनमा आउँदाखेरिको कुरा हो, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङमा भएको कुरा हो। त्यसरी छोड्ने छुट्याउने भनेर छुट्याएको होइन।
तपाईँको व्यक्तिगत धारणा चाहिँ यसमा
के भन्नु होइन,
यसमा चाहिँ
यो
यसमा यस्तो छ, यसमा तपाईँलाई मेरो व्यक्तिगत धारणामा त मैले यसमा त प्रतिनिधित्व जति सक्छ भएको राम्रो भन्ने हो।
कर्णाली र सुदूरपश्चिमको।
किन भन्दाखेरि यो प्रतिनिधिमूलक व्यवस्था नै हो, सबैले अपनत्व होस् भन्ने हो। अब भौगोलिक हिसाबले हामीले सातै प्रदेशलाई चाहिँ समावेश गर्न सक्यो, तर तपाईँले भने जस्तो कति चिजलाई चाहिँ अझ गर्ने ठाउँहरू के हुन्छ अथवा प्रदेश स्तरमा पनि त्यसलाई कसरी गराउने, फेरि सबैजना यहीँ मात्र अटेर त भन नि त, 77 जिल्लाको त आफ्नै प्रत्यक्ष निर्वाचन पनि अलरेडी छ होइन। समानुपातिकको मर्मलाई असर नगर्ने गरेर त्यसलाई सम्मान गर्ने गरेर गरेको छ।
हस्, thank you, हस्।
ल ल ल त पछि कुराहरू।
धन्यवाद प्रवक्ताज्यू। आज हामी झन्डै एक महिना अगाडि नै विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकृत भएर आइसकेको थियो र यो त्यतिखेर पनि सभापतिजीले एउटा म्यासेज पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि हतार नगरौँ भन्ने थियो र हाम्रो पक्षबाट पनि केही कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि आजको भोलि हतार नगरौँ भन्ने भएर हामी यो एक महिना विभिन्न साथीभाइहरूसित एक ठाउँमा आउने प्रक्रियामा भेटघाट जोडिने क्रम रहिरहेको थियो र आज चाहिँ केन्द्रीय नेतृत्व मञ्चमा केही साथीहरू अलरेडी हाम्रो एक दुई हप्ता अगाडि आइसक्नु भएको थियो समायोजन प्रक्रियाबाट र आज चाहिँ केन्द्रीय समितिमा म लगायत जस्तो म प्रकाश चन्द्र परियार उपाध्यक्ष, महासचिव रन्जु दर्शना, त्यस्तै गरेर प्रवक्ता आशुतोष प्रधान, धनेश थापा, सुरज प्रधान र नवराज थापा गरी 7 जना चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा हामीले भर्खरै शपथ ग्रहण पनि लिइसकेका छौँ। र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन पाएको विगत 10 वर्षदेखि अभियान गर्ने साथीहरू पनि यही केन्द्रभित्र रहेर अब अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ र मिडिया मार्फत हामी विवेकशील साझाबाट आएको साथीहरूकोबाट चाहिँ एउटा सामूहिक प्रतिबद्धता पनि के हो भन्दाखेरि यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।
पार्टी एकीकरण पछाडि विवेकशील साझाका नेताहरू वैकल्पिक राजनीतिमा दशकौँदेखि योगदान गरेका, लाभमा आधारित होइन योगदानमा आधारित राजनीति गर्न खोज्ने व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो, ती लिडरहरूलाई जसलाई काम खोजिरहेको छ, पार्टी निर्माण मात्रै होइन राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई एउटा मूल्याङ्कन प्रणालीबाट जुन आज पहिलो चरणबाट 7 जना नेताहरूलाई केन्द्रीय समितिमा ल्याइएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो केन्द्रीय समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टी एकीकरण, सहकार्य, ध्रुवीकरण अथवा चुनाव केन्द्रित भन्दा पनि बढी विवेकशील साझा पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय समृद्धिको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता जस्ता शब्दहरू व्यवहारिक रूपमा कसरी अभ्यासमा ल्याउने, अब मुलुककै अस्मितामाथि प्रश्न भयो चिन्ह खडा हुने सम्म अवस्था आयो भने अन्य दलहरूलाई समेत साथ लिएर यो देशको अस्तित्व कसरी संरक्षण गर्ने भन्ने सम्मका कुराहरूलाई हामीले बडो मेहनताका साथ, बडो संवेदनशीलताका साथ, बडो राष्ट्रप्रेमलाई सेन्टर बनाएर हामीले काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। सामान्यतया यो मिल्नु भन्ने कुरा सजिलो कुरा छैन भनेर नेपाली राजनीतिमा भनिन्छ। मिल्नेको लजिक के हो भन्दा पहिले राष्ट्र, पहिले नेपाली जनता हो भन्दा सजिलो हुन्छ होला। मलाई आजको दिनमा मिडियामा एउटै कुरा चाहिँ भन्न मन लागेको छ कि विवेकशील साझा पार्टीले जुन सहकार्य, एकीकरण, ध्रुवीकरणको लागि राजमार्ग खोल्यो, यसरी खोल्यो र यसरी राष्ट्रिय सन्देश गयो। आज एउटा राष्ट्रिय आशाको केन्द्र बालेन्द्र शाह, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि एउटा ठुलो अनुहार थियो। त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका अगुवा साथीहरूबाट भयो, यसको मर्मलाई हामी मर्न दिँदैनौँ। यो लामो यात्रा हो, फास्ट फुड फास्ट डेथ भने जस्तै हामी चाहिँ अलिकति साँच्चै लामो यात्रामा विश्वास गर्छौँ। लामो यात्रामा कहिलेकाहीँ पार्टीका पदाधिकारीमाथि, पार्टीका नेतृत्वमाथि चौतर्फी आक्रमण भयो भने, चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता सत्प्रयासको जगमा हुन्छ। र अन्त्यमा यो 82को चुनाव जेनजीको रगतको जगमा बनेको सरकारले घोषणा गरेको छ। सरकारप्रति हामी सकारात्मक छौँ। समयमा निर्वाचन गरेर नागरिक सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हस्तान्तरण गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई सफल बनाउन नेपाली जनता जनार्दनलाई हार्दिक अपिल गर्दछु कि फेरि पनि हामीले यो चुनावलाई, यो जेनजीको रगतलाई र नेपाली जनताको विकास समृद्धिको सपनालाई आत्मसात गरेर परिणाम दिन सक्यौँ भने, इतिहासमै जुन आशा जगाइएको छ त्यो आशामाथि कुठाराघात भयो भने हामी पनि दण्डित हुन्छौँ। हामी दण्डित हुन चाहँदैनौँ। कृपया जनता जनार्दन, हामीलाई दण्डित हुने कुनै छुट छैन। तपाईँहरूले नै हो हामीलाई विजयी बनाउने, जिम्मेवारी दिने। त्यसमा हामी बडो सुझबुझका साथ, कप्पडछनका साथ, जिम्मेवारीका साथ काम गर्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको केन्द्रीय समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
को मर्मलाई चाहिँ विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एकाग्र गरेर अगाडि बढ्यो, आज हामी सङ्घीय नेतृत्व मञ्चबाट छानिएर अथवा चुनिएर यस राष्ट्रिय स्वतन्त्र पार्टीले 7जना विवेकशील साझा पार्टीका नेताहरूलाई जुन चुनिएको छ केन्द्रीय सदस्यमा, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो यात्रा भनेको मिसन 151 उपसभापतिज्यूले भनिसक्नु भएको छ। मिसन 151 को यात्रामा हामी अगाडि बढिसकेको छौँ र जेनजी आन्दोलन पछिको जुन यो सुनौलो अवसर यो नेपाली जनताले हामीलाई दिएको छ, यसको भविष्य, देशको भविष्य र यो आन्दोलनको चाहिँ उद्देश्य मर्म बमोजिम अब हामी अगाडि बढ्नको लागि तत्पर छौँ र तयार छौँ भन्दै सम्पूर्णलाई म फेरि फेरि धन्यवाद दिन्छु र विशेष गरी आजको केन्द्रीय समितिलाई जुन हामीलाई मनोनयन गर्नुभयो त्यसको लागि पनि फेरि फेरि धन्यवाद। हस्, नमस्कार।
यो चरित्र छ, यसलाई चाहिँ उद्यमशील समाज बनाइसकेपछि मात्र हामीले अलिकति परिवर्तनको महसुस गर्न सक्छौँ भनेर दिनरात नभनी वैकल्पिक राजनीतिमा खटिरहेको म एउटा युवा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले हामी 7जनालाई केन्द्रीय समितिमा मनोनित गरेकोमा म आफैलाई खुसी व्यक्त गर्छु र त्यस खुसीसँगै एउटा जिम्मेवारी बोध पनि लिएको छु। हिजोको भन्दा आज चाहिँ त्यो जिम्मेवारी बोध अझ पनि बढिरहेको छ। मलाई चाहिँ के लाग्छ भने पत्रकार मित्रहरू, कुनै पनि पार्टीको सङ्गठन बलियो हुनको लागि त्यो वडा तहबाट नै केन्द्रसम्म त्यो सङ्गठन चाहिँ सुदृढ बनाउनुपर्छ भन्ने मेरो विश्वास हो। त्यस कारणले मेरो प्रतिबद्धता आज यो केन्द्रीय समितिको सदस्य भइराख्दाखेरि मेरो एउटा प्रतिबद्धता के हो भने म केन्द्रीय समितिको सदस्य सँगैसँगै हरेक वडा वडा तहदेखि पार्टीलाई सुदृढ बनाएर अब आउने फागुन 21मा चाहिँ 77वटा जिल्ला चाहिँ रास्वपाको किल्ला बनाउने मेरो इच्छा चाहना हो। त्यस कारणले यो जसरी चाहिँ यो समाजमा यो व्याप्त भ्रष्टाचार, व्याप्त बेरोजगारीले नै यो अहिलेको यो निर्वाचनलाई चाहिँ धेरै नै तपाईँको प्रेरित गरिरहेको छ, यसलाई चाहिँ अर्कोतर्फ लगिरहेको छ भन्ने मेरो विश्वास हो। त्यस कारणले हामी चाहिँ आज यो केन्द्रीय समितिबाट चाहिँ मनोनित भइराख्दाखेरि हाम्रो एउटा विश्वास के हो भने हामीले हरेक नागरिकलाई सूचीकृत बनाउने हो। अलिकति जनचेतना मूलक कार्यक्रमहरू गरेर चाहिँ रास्वपालाई फागुन 21मा बहुमतको पार्टी बनाएर अघि नै पूर्व साथीले भनेको जस्तै 100 कम्तीमा पनि 138 सिट ल्याएर योपालि चाहिँ रास्वपालाई विजय गराउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
नमस्कार, म धनेश थापा। वैकल्पिक राजनीतिक आन्दोलनमा लागेको पनि लगभग लगभग 10 वर्षभन्दा बढी भइसकेछ र लामो समयदेखि वैकल्पिक राजनीतिक आन्दोलनमा लागिरहँदा विभिन्न आरोह अवरोहहरू चाहिँ हामीले सिर्जना, हामीले त्यस्ता कुराहरूलाई चाहिँ महसुस गऱ्यौँ, देख्यौँ, भोग्यौँ र आजको दिनमा चाहिँ यहाँसम्म आइपुगेका छौँ। र विगत 5-7 वर्षदेखि हामीले हेर्ने हो भने विगत 5-7 वर्षमा विभिन्न खाले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ खाले विचारहरूको ढङ्गले चाहिँ वैकल्पिक राजनीतिक आन्दोलनमा नयाँ नयाँ पार्टीहरू आइरहँदा पनि एउटा विवेकशील साझा पार्टीमा हामी लागेर चाहिँ यसलाई बचाउनुपर्छ, यसलाई काम गरेर अगाडि बढ्नुपर्छ भनिरहँदा हामी त्यसरी चाहिँ योभन्दा अगाडिको चुनावमा पनि म चाहिँ त्यहाँको उम्मेदवारको ढङ्गले काठमाडौँ क्षेत्रमा 2बाट उठेको थिएँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक आन्दोलनको मूल नेतृत्वमा आइरहँदा विवेकशील साझा पार्टीलाई हामीले हिजोको दिनमा बचाउनुपर्छ कि भनिराखिरहँदा हामी उम्मेदवार भइरहँदा आजको दिनमा हामीले के महसुस गऱ्यौँ भने हिजोको दिनमा विचारलाई चाहिँ हामीले बचाउनुपर्छ भनिरहँदा आजको दिनमा देशलाई नै बचाउनु पर्ने अवस्थाहरू सिर्जना भइरहँदा चाहिँ हामीसँगै चाहिँ किन एक ठाउँमा नआउने, विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आएर यो देशलाई बचाउने काममा चाहिँ हामी अग्रसर हुनुपर्छ र वैकल्पिक राजनीतिक आन्दोलनले जुन चारैतिरबाट घेराबन्दी भएको छ, चारैतिरबाट चाहिँ यसलाई चाहिँ आक्रमण भइरहेको छ। आजको दिनमा हाम्रो सभापतिज्यूलाई चाहिँ राजनीतिक प्रतिरोध साधिएको छ। यस ढङ्गले चाहिँ हाम्रो आन्दोलन कमजोर बनाउन खोजिएकोमा चाहिँ हामी समग्र ढङ्गले यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर हामी एकजुट भएर अबको निर्वाचनमा हामीले चाहिँ बहुमत ल्याएर यो राज्यलाई चाहिँ, यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। शान्ति समृद्धिको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ एकजना व्यक्ति चाहिँ सांसद बन्न, मन्त्री बन्न मात्रै हामी चाहिँ यहाँ आएको होइन कि यो देश निर्माण गर्नलाई चाहिँ हामी आएको हौँ र यो सत्ताको राजनीति मात्र होइन कि संस्कारको राजनीति र सोचको राजनीति चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ एकीकरणमा चाहिँ हामी जोडिएका छौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिमा चाहिँ हामी जोडिरहँदा केन्द्रीय समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन ढङ्गले हामीलाई जोड्नु भएको छ र हामी अब यसमा एक ढिक्का भएर यो पार्टीलाई अगाडि बढाउनु र यो देश निर्माण गर्नमा चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्नेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हस्, thank you.
सबैलाई नमस्कार, म नवराज थापा। वैकल्पिक राजनीतिको विभिन्न बगैँचामा फुलेका फुलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मालामा गाँसिराखेको छ अहिले। यो चाहिँ हामी सबै वैकल्पिक सूत्रधारहरू एक हुन पाउँदा यो हरेक नेपालीलाई पनि गर्वको कुरा हो। म चाहिँ यो पार्टीमा किन जोडिँदैछु भने हरेक व्यक्ति बनेर हुँदैन, यो राज्य बन्नुपर्छ। राज्य पहिला बन्यो भने मात्र व्यक्ति हामी आफै बन्नेछौँ भन्ने एउटा मेरो दृढ सङ्कल्प रहेको छ। र अहिलेसम्म राज्यले गरेको काम चाहिँ राज्यले श्रम बेचेर वस्तु आयात गरिरहेछ, यसलाई पूर्ण रूपमा हामीले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ र देशलाई समृद्धितर्फ लैजानुपर्छ भनेर चाहिँ म यहाँ जोइन भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मलाई यो केन्द्रीय समितिको सदस्यको भूमिका दिएको छ, म इमान्दारी साथ पुरा गर्नेछु। धन्यवाद।
नमस्कार पत्रकार साथीहरू, फेरि पनि उपस्थित भएका छौँ र सचिवालय सदस्य गणेश पराजुलीज्यू, तपाईँहरू जहाँ उभिनु भएको छ त्यही क्षेत्रबाट निर्वाचित पूर्व सांसद पनि र सम्भवतः फेरि पनि, त्यसैले गर्दा उहाँको उपस्थिति, उहाँले प्राविधिक पक्ष समानुपातिकको सूची तयारी गर्दै गर्दा हुँदै गर्दा त्यसमा जुन candidate club, leadership academy, primary election, त्यो सेलेक्सन प्रोसेस, राजनीतिक सामिप्यता जसलाई हामीले दस्तावेजमा पोलिटिकल प्रक्सिमिटी भनेर प्रयोग गर्ने गरेको, यो सबै कुराहरू हेरेर प्राविधिक रूपमा उहाँले अध्ययन गर्नुभएको छ र केही रिपोर्टहरू पनि तयार भएको छ। त्यसैले त्योसँग सम्बन्धित केही प्रश्नहरू छ भने स्पष्ट उहाँले पार्न सक्नुहुन्छ। तसर्थ उहाँलाई मैले अनुरोध गरेको छु। पक्कै पनि त्योसँग सम्बन्धित तपाईँहरूको प्रश्न छ नै र यसरी नै हामी क्रमबद्ध रूपमा जवाफहरू उपलब्ध गराउँदै गर्नेछौँ।
सञ्चारकर्मी साथीहरूलाई पुनः स्वागत गर्छु।
नेताज्यू।
मेरो निर्वाचन क्षेत्र म यहाँहरूको जिज्ञासा लिएपछि नै मैले जवाफ दिँदा उपयुक्त हुन्छ होला। केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ सुरुमै, म त्यसलाई पनि एकैचोटि सम्बोधन गर्नेछु।
यो जुन समानुपातिको सूची आएको थियो, बन्द सूची, त्यो सूचीमा चाहिँ एकदमै अलिकति विवाद जस्तो पनि धेरै प्रश्नहरू पनि उठे होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन समानुपातिकमा जुन तपाईँहरूले प्रारम्भिक निर्वाचन गर्नुभएको थियो, त्यो निर्वाचनमा एकदमै अत्याधिक मत ल्याएका चाहिँ नेताहरू चाहिँ अलि पछाडि पर्नुभयो, अगाडि पर्नु भएन भन्ने विभिन्न कुराहरू उठिरहेको छन्। यहाँबाट चाहिँ सुरु गरौँ न, अलिकति प्रश्न पारिदिनु न।
मैले यसैमा जोड्न चाहेँ, रास्वपाले यही विषयमा चाहिँ हामीले गल्ती गर्यौँ, अब हामी सच्यायौँ पनि भन्दै हुनुहुन्छ। रास्वपाले ती पुराना दल जस्तो गल्ती गर्ने छुट छ र यी सामान्यतया यस्ता कुराहरूमा के लाग्छ तपाईँलाई, यही जोडेर भन्नु?
सबैभन्दा पहिला चाहिँ म यो गल्ती र सच्याउने कुरालाई सम्बोधन गर्दै म अगाडि बढ्न चाहन्छु। जहाँसम्म हामीले समानुपातिको लिस्ट बुझाउँदै भएका केही त्रुटिहरूलाई सच्याउने बाचा यहाँहरूलाई गरेका थियौँ, सायद त्यो विषयसँग जोडेर यहाँहरूले रास्वपालाई पनि त्रुटि गर्ने छुट छ र भन्दै गर्दा पक्कै पनि त्रुटि गर्ने छुट कसैलाई पनि छैन र रास्वपालाई त झन् छँदै छैन भन्ने कुरा यहाँले जुन नजिकबाट हेर्नुभएको छ, त्यो माया र विश्वास दिनुभएको छ, यसप्रति हामी विशेष कृतज्ञ प्रकट गर्न चाहन्छौँ र गल्ती र त्रुटिहरू हुँदै गर्दा त्यसलाई सच्याउने प्रतिबद्धता हामीले जाहेर गरेका नै छौँ। जहाँसम्म प्राइमरीको भोटिङ र भोटिङको परिणामको विषयसँग जोडेर यहाँले राखेको प्रश्नको सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिभन्दा विधिलाई जहिले पनि प्राथमिकता दिएर विधि मार्फत मात्र सुशासनको सपना पुरा गर्न सकिन्छ भनेर सुरु गरेका हाम्रा कैयौँ गतिविधिहरूलाई यहाँले नजिकबाट निहालिराख्नु भएको छ। स्थापना कालमा पनि हामीले प्राइमरी मार्फत उम्मेदवार चयन गर्ने प्रक्रिया गरेका थियौँ भने त्यसलाई सुधार्दै गत उपनिर्वाचनमा, त्यसपछि अहिले 2082 को लागि तय भएको फागुन 21 को 2082 फागुन 21 गतेको लागि तय भएको निर्वाचनमा पनि हामीले समानुपातिक तर्फको प्राइमरी फ्याक्टर, लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी यी तिनवटा आधारहरू तय गरेर हामीले उम्मेदवार चयन गर्ने प्रक्रियाको आवेदन माग गरेका थियौँ। त्यसको लागि 418 भन्दा बेसी आवेदनहरू परेका थिए। त्यसमध्येमा इलिजिबल 385वटा आवेदकहरूलाई चयन गर्ने प्रक्रियामा एउटा पाटो 50% मतभार हामीले प्राइमरी भोटिङबाट राखेका थियौँ भने 50% मतभारको 20% मतभार अर्थात् 10 अङ्क प्रदेश स्तरीय प्रदेश तहबाट दिइने मतभार राखेका थियौँ र बाँकी 40 अङ्क 80% चाहिँ केन्द्रीय सचिवालयले त्यसमा नम्बर दिने, त्यो कार्य समाधान मूल्याङ्कन गरेर नम्बर दिने प्रावधान राखेको कुरा यहाँलाई जानकारी छँदैछ। जहाँसम्म यो प्राइमरीमा खसेको भोटिङ छ, त्यो भोटिङकै आधारमा चाहिँ म यो प्राइमरीबाट सबैभन्दा धेरै भोट ल्याएकै कारणले चाहिँ म सांसदको लिस्टमा, समानुपातिक सांसदको लिस्टमा पहिलो नम्बरमा परेँ भनेर कसैलाई लाग्छ भने कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो विधि प्रक्रियालाई यहाँहरूले बुझिदिनुपर्छ। र आज भर्खरै केन्द्रीय समितिले के पनि निर्णय गरेको छ भने यी सबै परिणामहरूलाई सार्वजनिक गरिनेछ भन्ने कुरा पनि भनिसकेको छ। तर हामीसँग केही लिमिटेसनहरू छन्। निर्वाचन आयोगलाई हामीले बुझाएको लिस्ट, त्यसमा भएका केही त्रुटिहरू र त्यसलाई सच्याउनु पर्ने प्रक्रियाहरूमा भइराखेको हुँदा त्यो नटुङ्ग्याइकन हामीले लिस्ट सार्वजनिक गर्न सक्ने अवस्था रहेको छैन। र यो विषम परिस्थिति मात्र होइन, देशको यो विषम राजनीतिक घटनाक्रमबाट यसलाई निकास दिनको लागि अघि भित्र सञ्चारकर्मी साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो कति सिट ल्याउनुहुन्छ भनेर। अब अनि मैले त यहाँलाई सोधेको, तमाम नेपाली जनतालाई यहाँहरू मार्फत सोधेको, कति सिट दिने हो, अब कति सिट ल्याएपछि तपाईँ हामीले देखेको सपना पुरा गर्न सकिन्छ, कति सिट ल्याएपछि भर्खरै 76 जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगतको मूल्य तिर्न सकिन्छ। यो प्रश्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यहाँहरूले आफूले आफूलाई तमाम नेपाली जनतालाई सोधिदिनुहोस्। मत परिवर्तन गर्ने हिम्मत अब गर्ने कि नगर्ने भनेर सोधिदिनुहोस्। किनकि यो सबै गरेको प्रयास तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि विगतको 34 वर्षको राजनीतिक अभ्यासमा हामी बिचमा पलाएको यो आक्रोशलाई साम्य बनाउनको लागि मात्र होइन, यसलाई टुङ्गोमा पुर्याउनको लागि, विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको परिकल्पना र समृद्धिको सपना टुङ्गोमा पुर्याउनको लागि गरेको प्रयासमा पछिल्लो दिन सभापतिज्यूको प्रत्यक्ष सहभागितामा त्यो डिटर्मिनेसनका कारण, त्यो तत्परताका कारण र धेरै कुरा त्यागका कारण हामीले बालेन्द्र शाहजी र कुलमान घिसिङ दाजुलाई पनि हामीले पार्टीसँग जोड्न सफल भएका छौँ र तमाम नेपाली जनताले माग गरेका कुराहरूलाई जोड्न सफल भएका छौँ। समानुपातिक प्रक्रियालाई टुङ्ग्याउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 385 जना इलिजिबल क्यान्डिडेट, जो आफैमा क्षमतावान क्यान्डिडेटबाट हामीले छान्नुपर्ने 110 जनाको लिस्ट थियो, त्यसमाथि हामीले दुईटा सशक्त शक्तिलाई जोडेर उहाँहरूको लिस्ट पनि इन्कर्पोरेट गर्दै गर्दाखेरि हाम्रा कैयौँ साथीहरू पछि पर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर यहाँहरूले गरिदिनुपर्छ। त्यसकारण एउटै मात्र पाटोलाई हेरेर, एउटै मात्र विषयलाई हेरेर कोही त्यस्तो क्षमतावान साथी म यो कारणबाट पछि परेँ भनेकै कारणले त्यसलाई मात्र जोडेर यहाँले हेरिदिनु भयो भने अन्याय हुन्छ। र विशेष गरी पछिल्लो दिनमा हामीले गरेको निर्णय तमाम नेपाली जनता र यहाँहरू सबैजनाको त्यो सद्भाव, त्यो आवश्यकता, त्यो अनुरोधका कारणले हामीले जुन राजनीतिक निर्णय प्याराडम सिफ्ट र ध्रुवीकरण भनेका थियौँ हामीले, विशेष गरी वैकल्पिक राजनीतिक शक्तिले अब मेन स्ट्रिम राजनीतिक शक्तिको सम्हाल्ने पाटोमा गरिने ध्रुवीकरण र पुरातनवादी सोच भएका राजनीतिक दलहरू बिचमा भएको ध्रुवीकरण। त्योभन्दा पनि अर्को एउटा डरलाग्दो पाटो के थियो भने यहाँले बुझ्नै पर्ने कुरा, देशलाई एक किसिमको अप्ठ्यारो बाटोतिर डोर्याउन खोजेको हो कि राजनीतिक समीकरणले योभन्दा अगाडि गरेका प्रयासहरूले अप्ठ्यारो त्यो साम्प्रदायिकतातिर डोर्याउन खोजेको हो कि भनेको पनि शङ्का पैदा हुन सुरु भएको थियो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्ताले आगामी निर्वाचनमा बहुमत कसरी ल्याउने मात्र भनेर सोच्ने होइन। हामीले देखेको त्यो समृद्ध राष्ट्र बनाउनको लागि र देशमा शान्ति कायम गर्नको लागि तमाम नेपाली जनताले यो मेरो आफ्नो जन्मभूमि हो, मेरो आफ्नो देश हो भनेर गर्व गर्ने बनाउनको लागि राजनीतिक रूपमा गर्नुपर्ने कैयौँ निर्णयहरू पनि हामीले गर्नुपर्ने भएको हुँदा पछिल्लो दिनको यो सहमतिले तमाम नेपाली जनतामा एक किसिमको सञ्चार पैदा गरेको छ, एक रक्त सञ्चार पैदा गरेको छ, ऊर्जा भरेको छ। यही नै कुरा तपाईँहरूले नै हामीलाई भनिराख्नु भएको छ। त्यसकारण यो समानुपातिक प्रक्रियामा भएका केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू सच्याएर अगाडि जाने कुरा सञ्चार माध्यमबाट पनि यहाँले थाहा पाइसक्नु नै भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आफ्नो पाटोमा गरेको प्राइमरीका मात्र होइन, सबै प्रक्रियाको रिजल्टै सार्वजनिक गर्ने भएको हुँदा केही दिन मात्र, केही समय मात्र धैर्य गरिदिन अनुरोध गर्दछु।
होइन, कतिपय उम्मेदवारहरूले चाहिँ नाम फिर्ता लग्छौँ भनेर घोषणा पनि गर्नुभएको छ होइन। अब निर्वाचन आयोगले फेरि यो सच्याउन मिल्दैन, अब क्लस्टर वाइज छ भने त्यो क्लस्टर यताउता झुकेको छ भने त्यसलाई चाहिँ मिलाउन मिल्छ, तर फेरि नामै अर्को नयाँ नाम राख्न मिल्दैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्थामा फेरि कसरी मिलाउनुहुन्छ, अब के हुन्छ? अब
निर्वाचन आयोगको कानुन छ, राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन सम्बन्धीको हाम्रो देशमा विद्यमान कानुन छ। त्यो कानुनी प्रक्रियाबाट समय सीमा तोकेर गरिने सबै सुधारका पाटोहरूमा काम गर्ने प्राविधिक पाटो, कानुनी पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगसँग नजिक रहेर काम गरिरहेको छ।
यहाँ भोलि हुने एकता जुन छ नि, त्यसो नाउपासँग भनेको छ। नाउपा पनि दुईवटा छ, एउटा रेशम चौधरी र उनको
नाउपा नेपाल।
नाउपा नेपाल, उहाँ चाहिँ कुन पक्षसँग हो भोलि एकता हुने?
यहाँलाई यो पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रममा मैले धेरै व्याख्या गरिराख्नै पर्दैन। एउटा मात्र पार्टीको नाम लिएर म कहाँ अरूलाई अन्याय गर्न सकिन्छ र?
भोलि एकता हुने।
धैर्य मात्र गर्नुहोस् न, भोलि तपाईँले देख्दै गर्दा कैयौँ नामहरू जोडिनेछन्। त्यसकारण कुन पक्षसँग भन्ने नै रहेन। अब यो समग्र रासोपासँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबै शक्ति, सबै राजनीतिक संयन्त्र, सबै वैकल्पिक भनिएकाहरू र सबै यो देश बनाउनुपर्छ भन्ने शक्तिहरू एक ठाउँमा उभिँदैछन्। त्यसकारण भोलि जोडिने नामलाई मैले आज आजै त्यो चाहिँ चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन र भोलि नै पनि कैयौँ नामहरू अरू थपिन्छन्। अहिले पनि संवाद भइराखेको यहाँले देखिराख्नु भएको छ र कैयौँ अरू राजनीतिक शक्तिहरू पनि भोलि त्यही सभाबाट थपिने भएको हुँदा अहिले मैले एउटा विशेष राजनीतिक दललाई मात्र नाम लिइनँ।
त्यसो भए एउटा बताइदिनुहोस्, बालेन शाह र कुलमान घिसिङ अब रास्वपा केन्द्रीय कार्यालयमा घन्टी बजाउन कहिले आउनुहुन्छ?
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उपसभापति र एकजना सम्मानित नेता हुनुहुन्छ।
तर आधिकारिक रूपमा घन्टी बजाउनु भएको छैन आएर
अब उहाँलाई उहाँको कार्यालयमा आउनको लागि यहाँ हामीले त्यस्तो कहिले आउनुहुन्छ भनेर सोध्नै परेन पहिलो कुरा, र जहिले आए पनि यो उहाँहरूको पार्टी कार्यालय हो।
के वृहत स्वागत तयारी?
बालेन्द्र शाहले राजनीतिक भेटघाट आफ्नो ज्वागल स्थित कार्यालयबाट गरिरहनु भएको छ, किन गरिरहनु भएको छ यो? अनि अहिले उहाँहरू अब यो पदमा हुनुहुन्छ, फेरि मन्त्री पनि हुनुहुन्छ एकजना त होइन, पार्टीमा आबद्ध भएका मन्त्री निर्दलीय सरकारमा कसरी मन्त्री हुन मिल्छ भन्ने प्रश्नहरू पनि उठेका छन्। यी तमाम प्रश्नहरूको जवाब छ तपाईँसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय 6743वटा ओडामा छन्। त्यसकारण धन्दा मान्नु पर्दैन साथीहरू, कुन नेताले कहाँ भेटघाट गर्नु पर्यो भनेर।
ज्वागलको पनि त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालय हो, बालेनले जहाँ भेटघाट गरिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटघाट गर्ने र बनाएका सचिवालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालय हुन्।
ठ्याक्कै ठेट उत्तर बताइदिनुहोस् न, बालेन शाह र कुलमान घिसिङलाई भव्य स्वागतको तयारी भन्ने कुरा पनि छ, के कसरी गर्दै हुनुहुन्छ?
भर्खरै अघि सकिएको केन्द्रीय समितिको बैठक र अब हुने केन्द्रीय समितिको बैठकले यसलाई औपचारिक निर्णय गरिसकेपछि यहाँहरूको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो पुरा हुन्छ भन्ने कुरा मैले स्पष्ट पारेँ यहाँहरूलाई।
जस्तो गणेश सर, अन्तिम प्रश्न, जस्तो समानुपातिकलाई लिएर तपाईँले अघि भन्नुभयो सबै प्राविधिक कुराहरू तपाईँको जिम्मेवारीमा भएको भएर जुन क्लस्टर वाइज तपाईँले समानुपातिकको सूची तयार गर्नुभयो त्यसमा सुदूरपश्चिम र कर्णालीबाट ठुलो अन्याय भयो भएर त्यहाँबाट ठुलो गुनासो आएको छ। न त्यहाँ क्लस्टर मिलेको देखिन्छ, न त्यहाँको जातीय जनसङ्ख्याको हिसाबले तपाईँहरूले मिलाउनु भएको छ। त्यसलाई चाहिँ कहाँ त्रुटि भयो त्यो? न तपाईँले अघि भने जस्तो चाहिँ दुईवटा शक्तिलाई मिलाउँदाखेरि कतिपय योग्य साथीहरू छुटे भन्नुभयो, त्यहाँ तपाईँहरूले गरेको मान्छे त्यहाँ कुलमानका मान्छे पनि छैनन् होइन, बालेनका मान्छे पनि छैनन्, रासोपाकै मान्छेहरू त्यहाँबाट दुई तिनजना मात्रै सिफारिस भएका छन् भने यसको मापदण्ड के थियो?
इनिसियल फेजको समानुपातिको लिस्टलाई सञ्चार माध्यममा लगेर जसरी चर्चा गरिएको छ त्यो सत्य होइन र यहाँले भने जस्तो सुदूरपश्चिमलाई अन्याय भयो, कर्णालीलाई अन्याय भयो भन्ने कुरा पनि होइन र क्लस्टर नमिलाइकन समानुपातिको लिस्ट नै दर्ता नहुने भएको हुँदा यहाँहरूले सार्वजनिक गर्ने भोलि अपडेट गरिसकेपछि निर्वाचन आयोगमा सार्वजनिक गरिने लिस्टलाई यहाँले हेरेर त्यसपछि अनि यहाँले त्यसमा टिप्पणी गर्दा उपयुक्त हुन्छ। जहाँसम्म मैले अघि जोड्न खोजेको त्रुटिको कुरा थियो, हामी यो समायोजनको पाटो सकाएर।
हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने, मैले उहाँलाई स्वागत गरेँ। उहाँले झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग डाइरेक्ट घन्टी लिएर फाइट गर्ने, निर्वाचनमा फाइट गर्ने तयारी गर्नुभएको छ। मैले स्वागत गरेँ। यज्ञमणिजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले अनि केपी शर्मा ओलीजीलाई नै काउन्टर दिने गरी केपी शर्मा ओलीकै जितेकै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी घन्टीबाट राजसभाबाट चाहिँ नै दिने भनेर चाहिँ व्यापक आइरहेछ। यज्ञमणिजी, तपाईँले तयारी गरेकै हो? अब केपी शर्मा ओलीजीसँग नै तपाईँ जुझ्न लाग्नु भएको हो चुनावमा?
झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन। नम्बर 2, झापाको क्षेत्र नम्बर 5 का नागरिक बुझ्न सक्ने र आफ्नो निर्णय गर्न सक्ने हुनुहुन्छ र मेरो तयारी हो या होइन भन्नुभन्दा पनि सार्वभौम नागरिकको चाहना बमोजिम मैले उम्मेदवारी दर्ता गर्न सक्ने विषय रहन्छ। तथापि त्यसमा पार्टीको विधि प्रक्रिया छ, त्यसमा सम्मानित हुनु हामी सबैले पर्छ र चाहिँ पार्टीको विधि प्रक्रियाको आधारमा र त्यहाँका नागरिकहरूले चाहनुभयो भने मैले मनोनयन दर्ता गर्ने हो। त्यसका लागि म फेरि झापा नै रहनेछु केही समय, त्यहाँका नागरिकहरूसँग म चाहिँ भलाकुसारी गर्नेछु, उहाँहरूसँग म हरेक विषयको सारथी भएर अगाडि बढ्नेछु र उहाँहरूले जे मलाई चाहिँ निर्देश गर्नुहुन्छ म त्यही कुरा मान्नेछु।
अब यज्ञमणिजी, तपाईँले यति भन्दै गर्दा तपाईँलाई पनि राम्रोसँग थाहा छ, 79 मङ्सिर 4 गतेको निर्वाचनमा रवि लामिछानेपछि सबैभन्दा हाइएस्ट मत ल्याउनु भएको केपी शर्मा ओलीले हो। 50-52 हजार मत भार ल्याएर चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको हो। त्यत्रो मत ल्याएका केपी ओलीलाई मतबाट काउन्टर दिन, पराजित गर्न गाह्रो हुँदैन भनेको?
इतिहास दोहोरिन्छ। यो जुन हामी धरतीमा बसिराखेका छौँ नि, कुनै समयमा यो ठाउँ ताल थियो अरे, ठुलो समुद्र थियो अरे, तर इतिहासको कालखण्डमा सबैभन्दा अल्गो हिम श्रृङ्खला सगरमाथा बन्यो नि। त्यसरी नै समय परिवर्तनशील छ। अब केपी ओलीको विरुद्धमा केपी ओली बाहेकको उम्मेदवार अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अघिल्लोचोटिकै परिणाम प्राप्त गर्छ र देशको दोस्रो सबभन्दा धेरै मत प्राप्त गरेर निर्वाचित हुने ठाउँ झापाको क्षेत्र नम्बर 5 हुन्छ र त्यसमा घन्टी चिन्हबाट प्रतिनिधित्व गर्ने व्यक्तिले निर्वाचित हुन्छ।
तयारी के छ तपाईँको? ओलीजीको त तयारी नै तयारी, उहाँ त पटक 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 त्यही क्षेत्रमा चाहिँ निर्वाचन लड्दै आउनुभएको, तपाईँ त नयाँ हुनुहुन्छ, अब के छ त तयारी? तपाईँको तयारी पुग्छ त अब?
झापाको क्षेत्र नम्बर 5 दमक संयोगवश साबिकको घर केपी शर्मा ओलीको र मेरो एकै ठाउँ। हाल उहाँले त्यो घर चाहिँ बिक्री वितरण गर्नुभयो, उहाँले त्यहाँ लाल पूर्जा छैन। मेरो पनि 5 नम्बर वडा नै हो र मलाई थाहा छ त्यहाँका हरेक चियाका बुट्टा बुट्टामा हिँड्ने नागरिकहरूलाई लाल पूर्जा दिन्छु भनेर 32 सालदेखि उहाँले चाहिँ लाल सलाम र जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै हिँडाउनु भयो। अन्तत के भयो भने सुकुम्बासीहरू सुकुम्बासीकै रूपमा रहे। उहाँले त्यो चिया बगानलाई त बेचेर गिरिबन्धु बनाउन खोज्नुभयो, बाल बाल बचाउन सफल भयौँ हामी त्यहीँका नागरिकले। हामीलाई यो पनि थाहा छ उहाँले एउटा भ्यू टावरका नाउँमा एउटा कङ्क्रिटको चाहिँ नाट्य घर बनाउनु भयो, जसमा आज प्रयोगमा नआएर त्यहाँ चाहिँ बाख्राहरू भुइँमा चरिराखेका छन्। त्यो कङ्क्रिटको चाहिँ एउटा टावर हाँसेको छ, तर त्यही टावरबाट देखिएको उत्तरतर्फ होम्से र दुम्सेका नागरिकहरू आज हात्तीको आक्रमणबाट कतिखेर मरिन्छ र कतिखेर ज्यान जान्छ, कतिखेर आफ्नो घरबास उड्छ भन्ने छ। ती र त्यस्ता चिजहरूमा जहिले म सारथी छु र हामीहरू हात्ती खेदाउनका लागि कुद्न रात दिन नभनी हिँडेको हाम्रो आफ्नै गौरव छ। ती कुराहरूलाई समाधान गर्ने अठोट छ। हामी सँगै छन्। फेरि खोला नालाहरू हेर्नुहोस्, रतुवामाईदेखिका विभिन्न खोला नालाहरू जसको तटबन्धन नबनाएर बर्खा लागिसकेपछि कतिखेर घर बगाउँछ भनेर बसेका छेउछेउका नागरिकहरू समक्ष हामी बालुवा भरेर चाहिँ बोरामा राख्दै हिँडेको हामीसँग सिङ्गो इतिहास छ। यो विषयमा केपी शर्मा ओली त इतिहास हो, जिउने वर्तमानले हो, जित्ने वर्तमानले हो, राज्य सत्ता सञ्चालन गर्ने वर्तमानले हो। आजको आवश्यकता हिजोकाले चाहिँ पुरा गर्न सक्दैनन् र भोलिको अवस्था आजकाले पुरा गर्न सक्दैन। त्यसैले समयको माग हो, आवश्यकताको बोध हो, राष्ट्रिय चिन्तन हो र देशको आवश्यकतालाई कसैले पनि अब रोक्न सक्दैन। त्यसैले माटोले मागेको कुरा घन्टीले दिँदैछ।
जस्तो नि यज्ञमणिजी, तपाईँ एउटा कानुनको पनि विद्यार्थी हो। अहिले के भनिँदैछ भने कानुनका जानकारहरू के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कति मत ल्याउँछ थाहा छैन, तर एब्सोल्युट मेजोरिटी ल्यायो होइन, बहुमतै ल्यायो, बालेन शाहजी नै प्रधानमन्त्री बन्नुभयो भने पनि विभिन्न बिलहरू, विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ, कानुन पास गर्नुपर्ने हुन्छ, तर प्रतिनिधि सभाले मात्र पास गरेर हुन्न, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले माओवादीकै त्यहाँ छन्, त्यहाँनिर चुक्यो। सुशीला कार्की नेतृत्वको सरकारले जसरी प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा पनि त्यही बेला विघटन गर्नुपर्थ्यो। त्यसले गर्दाखेरि भोलि ठुलो धोका धडी हुने खालको अवस्था छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ एउटा कानुनको विद्यार्थी हो, अवस्था के हो?
नेपालको राजनीतिलाई इतिहासदेखि नै रङ्गमञ्च बनाइराखिएको दृष्टान्त हामीलाई थाहा छ र कता कता आज पनि हामीलाई लाग्दैछ नेपालको राजनीति र वैकल्पिक राजनीति चेतलाई आजको नवयुवाहरू जो मेरो अगाडि पनि हिँडिराख्नु भएको छ त्यो पुस्ताका लागि नेतृत्व गर्दै गर्दा यो आजको युवाहरू जो चाहिँ अध्ययनका लागि यहाँ छन् तर उनीहरूको मन विदेशमा छ। किन? यहाँ रोजगारीको अवसर छैन, उद्योग धन्दा छैनन्, कल कारखाना छैनन्, जीवन बाँच्ने आधार र आशा छैन। यस्तो अवस्थामा विकल्पलाई मतदान गरेर देशको भाग्य भविष्य परिवर्तन गर्ने मात्रै होइन, संवैधानिक आधार स्तम्भहरू पनि परिवर्तन गर्ने र कानुन पनि सुधार गर्ने उद्देश्य आज रहेको छ। यसलाई लात मार्ने गरी आज जुन निर्वाचन गर्न खोजिँदैछ, हेर्नुहोस्, सुशीला कार्कीको नेतृत्वको सरकारमा कतिपय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले विचार गर्नुहोस्, उहाँहरूले थाहा पाउनुपर्छ संवैधानिक,
राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकदमै न्वारनदेखिको बल लगाएर हाम्रो कर्तव्य भनेर चाहिँ अहिले सुशीला कार्की सरकार गर्न लागिरहेको छ।
त्यही त संवैधानिक दायित्व र सीमा हामीले बुझ्नुपर्छ र जेनजी आन्दोलनको मर्म बुझ्नुपर्छ। यसले स्पष्ट के निर्देश गर्छ भने आज हामीलाई राष्ट्रिय सभाको निर्वाचन होइन, प्रतिनिधि सभाको निर्वाचन गरेर जति सक्दो छिटो नागरिकको सरकार बनाउनु छ। त्यसैले राज्यको शक्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचन गर्ने नाममा स्खलित नहोस्।
र यसले गर्दाखेरि फेरि देशलाई ध्रुवीकरणको बाटो नलगोस्, यो तर्फ सचेत हुनुपर्छ। आजको आवश्यकता प्रतिनिधि सभाको निर्वाचन हो, आजको आवश्यकता देशलाई सरकार दिनुपर्ने अवस्था हो, आजको अवस्था संविधानलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था हो। तर राष्ट्रिय सभाको निर्वाचनका नाममा फेरि पुरानै राजनीतिक दलहरूको आडम्बरी शासनलाई राष्ट्रिय सभामा राखेर आउँदै गरेको प्रतिनिधि सभाको बहुमतलाई कुनै न कुनै चाहिँ बहानाबाट त्यसलाई रोक्ने चालखेल स्वरूप हुन लागेको राष्ट्रिय सभाप्रति मेरो घोर आपत्ति छ। सबैको यसमा मनन रहोस्, सम्पूर्ण पार्टीहरूले यसमा सोचुन्, वैकल्पिक राजनीतिक शक्ति तथा वैकल्पिक राजनीतिक सोच भएका राजनीतिक दलहरूले पनि यसमा आवाज उठाउन्। अहिले सरकारमा रहेका विभिन्न व्यक्तिहरूले पनि यो कुरालाई बुझ्नुहोस्। यसले गर्दा नागरिकलाई धोकाधाडी हुन्छ, नागरिकलाई धोका दिने अधिकार आज कसैलाई छैन।
अब तपाईँ केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ, केपी ओलीजी र प्रचण्डजीले आज हात मिलाएर चुनावी सहकार्य गर्ने संवाद गरिसक्नुभयो, डर लागेको छैन?
सुन्नुहोस्, राजनीतिमा 1 + 1 सधैँ 2 हुँदैन। कहिले कहिले 1 + 1 11 हुन्छ, कहिले कहिले 1 + 1 0 हुन्छ। 0 हुने प्रवृत्ति उहाँहरूले सुरु गरे हो। सक्नुहुन्छ भने हात मिलाउने होइन, हाम्रो जस्तो मन मिलाउनुहोस्, एउटै दल बनाउनुहोस्। तर तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी तिनटैले एउटै दल बनाए पनि आज नागरिक उहाँहरूसँग छैन। अब चाहिँ उहाँहरू मिलेर हुन्छ, नागरिक मिल्नुपर्छ। उहाँहरू मिलेको भने त आफ्नो अस्तित्व रक्षाका लागि होला, तर यो देशको अस्तित्व रक्षा गर्न उहाँहरूले सक्नु भएन र नागरिकले बुझिसके। अब यो देशको अस्तित्व रक्षा, यो देशको भाग्य भविष्य परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण र अब नेपाली माटोमा नै नेपालीहरूले नै नेपालको अर्थतन्त्रलाई बलियो बनाउने उद्योग धन्दा कल कारखानाका अवसर गर्ने, खानी उत्खनन गर्ने, हरियो वनलाई नेपालको धनमा कन्भर्ट गर्ने र त्यससँग सम्बन्धित चाहिँ जुन जुन कानुनहरू छन् त्यो बाधक, ती कानुनहरूलाई संशोधन गर्नका लागि अब नयाँले गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, मेरो पुस्ताले गर्ने हो। अब बुबा पुस्ताहरूले त अब जे जे गर्नुभयो, पाप गर्नुभयो होला, धर्म गर्नुभयो होला, त्यो तपाईँहरूको कुरा हो। अब उहाँहरू तीर्थव्रत गए हुन्छ, तिथि श्राद्ध गरे हुन्छ, जीवनको उत्तरार्धमा स्वास्थ्य, शीघ्र स्वास्थ्यको कामना छ उहाँहरूलाई। तर अब पनि नेपालको राजनीतिमा हामी हालिमुहाली हुन्छौँ भनेर उहाँहरूले आँखा नचम्काए हुन्छ। अब नेपालको नयाँ बदलिँदो अवस्थामा अब राजनीति गर्ने भनेको नयाँले नै हो। आज दिन जसको आएको छ उसले गर्ने हो। त्यसैले उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, मिल्नुहोस्, आफ्नो ठाउँमा छ, तपाईँहरू मिल्दा राम्रो, तर मिल्दाको नाममा यहाँ फेरि नाटक गर्न सुरु चाहिँ नगर्नुहोस्। मिल्नुहुन्छ भने दिल मिलाउनुहोस्, पार्टी मिलाउनुहोस्, हाम्रो जस्तो मिलाउनुहोस् न। एउटा घन्टी चुनाव चिन्ह, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा पार्टी अफिस, एउटा मन, एउटा वचन, तिनटै नेताहरू एउटै ठाउँमा बसेर हिँडिराखेको एउटा चाहिँ अवस्था र आडम्बरी रूपमा हामीलाई देखाउनका लागि गरिएको उहाँहरूको जबरजस्त मिलनले नेपाली समाजको खिल्ली उडाउँछ। नागरिकले बुझ्छन्, देश विदेशबाट भन्छन् तिमीहरू मिलेको आफू बाँच्नका लागि होला, तर राजनीतिक रूपमा तपाईँहरूको अब मृत्यु असम्भावी छ। त्यसैले जीवनको उत्तरार्ध दुःखमा नबस्नुहोस् भन्ने अपिल संसारभरिका नेपाली नागरिकले गर्न थालेका छन्।
हस्, thank you Yogemarji, thank you.
धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।